एनर्जी टिभीमा हाम्रो फेरि पुरै यस्तो हुन्छ पुरै घुमाइ।
कस्तो
ल पैसा दिउँ त आमालाई। यता हेर्नु भयो है,
फोटो खिचाउँ।
भयो होला है। हालिदिनुहोस् त, अहिले त्यो भिडियो नै हालिदिनुहोस् है।
अनि फोटो खिचौँ है।
हजुरहरूले सक्दो सहयोग गरिदिनु होला। म चाँडोभन्दा चाँडै निको हुन चाहन्छु। अनि सहयोग गरिदिनेहरूलाई चाहिँ धन्यवाद। अझै सहयोग गरिदिँदै गर्नु। म चाहिँ मेरो मम्मी रहेछ, मम्मीसँग।
भयो भयो नानी, नरुनु
भयो भयो, नरु ल।
सहयोग जुट्दैछ क्यारे, नआत्तिनु, ठिक हुन्छ। जाऊँ।
अहिलेसम्मलाई यो गाउँको मान्छेहरूले सहयोग दिएर अनि उपचार गरिरहेको, तैपनि अब हस्पिटलमा राख्दा त अब पैसा त अब गइहाल्छ होइन, धेरै गइहाल्छ, गयो होला अब 50-60 हजार त लगभग गइसक्यो।
फेरि तिम्रो बन्द हुँदै रहेछ होला नि।
कसो रूपमा हो हजुर।
गाउँकै मान्छेले पनि सहयोग गरिदिनु भयो अनि सबै अहिले सहयोगकै सहयोगको रूपमा गरिरह।
डाक्टरहरूले त अब हामीले के भन्नु, 4-5 दिन राख्नै पर्छ।
4-5 दिन अझै राख्ने भन्नुभएको।
4-5 दिन भन्नाले अब आइसीमा अझ 2-3 दिन राख्नुपर्छ, 2 दिन 5 दिनै राख्नु पर्ला। अब रिपोर्टहरू आएको छैन, रिपोर्ट अनुसारले चाहिँ हामीले काम गर्ने हो भनेर यहाँ रिपोर्ट यहाँ चेक गर्नु, फोक्सोको पानी चेक गर्नु पठायौँ, केही देखिएन। अहिले उहाँ 24 कोठी पठाएको छ, हिजो पठाएको, 3 दिन 5 दिनमा आउँछ अरे रिपोर्टहरू भनेर कुरा राख्नु भएको डाक्टरहरूले।
जस्तो छोरीको दुइटै मृगौलाले चाहिँ काम गर्न छोडेको छ, मृगौला प्रत्यारोपण गर्नुपर्छ, त्यसको लागि चाहिँ के छ तयारी? कसले दिन खोज्नु भएको छ मृगौला?
मृगौला मैले नै मिल्छ भने मेरै दिन्छु भने।
डाक्टरहरूसँग कुरा गर्नुभएको छ दिने भनेर?
डाक्टरहरूसँग त्यही कुरो गरेँ, मिडिया अरू अरू मिडियाहरूसँग त्यही कुरा गरेँ।
अनि डाक्टरले के भन्नुभएको छ तपाईँले मृगौला दिन्छु भनेर भन्दा?
अब डाक्टरले त अब यहाँ के अरे यहाँ हुँदैन, काठमाडौँ जानुपर्छ। काठमाडौँ गएपछि के अरे अब दिने र नदिने भनेको त अब आफन्तभित्रमा अब मिलेर दियो भने झनै राम्रो, बाहिर फाल्टो किनभने बेसरी महँगो पर्छ, रकम धेरै लाग्छ भनेर भन्नुभयो।
जस्तो डाक्टरले मृगौला फेर्न काठमाडौँ जानुपर्छ भन्दा तपाईँको आर्थिक अवस्था कमजोर छ पनि भन्नुभयो, त्यसको लागि चाहिँ कसरी खर्च व्यवस्थापन गर्नुहुन्छ, के भन्नुहुन्छ तपाईँ?
अब हजुरहरूले यो मिडिया दाजुभाइहरूले सबै खर्च रकममा जोडेर अलिक छिटोभन्दा छिटो गरेर चाहिँ मलाई सहायता दिनुहुन्छ कि भनेर चाहिँ आशा राखेर आशामा बसिराखेको थिएँ।
घरमा यस्तो खाले समस्या पहिला मतलब बिरामी यस्तो ठुलो खाले बिरामी भएको कोही हुनुहुन्थ्यो, केही थियो?
ठुलो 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 खाले बिरामी यसलाई पहिला निमोनिया भएको थियो।
ए उहाँलाई
यहीँ 10 दिन राखेर लग्यो मैले निमोनिया। अब डाक्टरहरूले भन्नुभएको कि यो पहिलाको पुरानो रोगै हो भन्नुभएको। अब त्यस्तो मलाई त्यस्तो थाहा छैन, बरु निमोनिया चाहिँ भएको भन्नुभयो। निमोनियाबाट चाहिँ त्यस्तो भएको भन्नुभयो।
हस्तान्तरण गरौँ न।